सम्माननीय सभामुख महोदय, हाम्रो समाजमा एउटा तब्का आफूलाई मन नपर्ने व्यक्ति संस्थाको चरित्र हत्या गरेर रमाउने नसामा चुर्लुम्मै डुबेको छ। यो समाजलाई स्वस्थ समाज बन्न नदिने गम्भीर रोग हो। नेपालको संविधानको धारा 28ले गोपनीयताको हकहरूलाई मौलिक हकको रूपमा ग्यारेन्टी गरेको छ। त्यस्तै मुलुकी अपराध संहितामा बिना सहमति कसैको तस्बिर खिच्न र त्यसलाई सम्पादन गरी वा नगरिकन सार्वजनिक गर्न वर्जित गरेको छ र गोपनीयता विरुद्धको कसुर र साइबर ल अनुसार दण्डनीय छ। सामाजिक सञ्जालमा भाइरल गराइएको काभ्रेको घटना जसमा एकजना प्रहरी र एकजना महिलामाथि उल्लेखित अधिकारको हनन हुने गरी फोटो भिडियो बनाएर र सार्वजनिक गरेर कानुनको धज्जी मात्रै उडाएनन्, निजहरूको व्यक्तिगत जीवनमाथि गम्भीर आघात पुग्ने काम भएको छ। कानुन विपरीत त्यसरी फोटो भिडियो बनाउने सार्वजनिक गर्ने व्यक्तिलाई खोज्दै प्रहरी भन्दै समाचार त बन्यो, तर खोजी कार्य कहाँ पुग्यो? त्यस्तै आफ्नै अगाडि गैर कानुनी काम गर्दा पनि नरोक्ने फिल्डमा देखिएका प्रहरीहरूलाई पनि यथाशीघ्र कानुनी कटघरामा ल्याइयोस्। आम मान्छेको गोपनीयताको हक खोसिने गरी हुने यस्ता गतिविधि निरुत्साहित गर्न सरकारले विशेष पहल गरोस्। धन्यवाद।